उहाँको गरिखाने ट्याक्सी बगेको छ होइन सर? शुभ नाम के हो हजुरको?
मेरो उर्गेन लामा।
हजुरलाई अहिले कस्तो छ स्वास्थ्य स्थिति?
अहिले ठिकै छ, ठिकै छैन।
ठिकै छ? प्यासेन्जर थिएन?
पेसेन्जर थिएन,
कहाँदेखि आउनुभएको थियो हजुर?
बेसी यता रातो पुलनिरबाट म तलतिर
ए,
रातो पुल,
आउँदै थियो।
प्यासेन्जर झारेर फर्किँदै हुनुहुन्थ्यो?
हजुर हजुर हो,
ए, रातो पुलबाट आउँदै गर्दा तपाईँ मदन भण्डारी कलेज आसपासमा
हजुर हो।
त्यो रोडैमा पानी नभएर होइन,
त्यो नयाँ
जाम थियो?
जाम थिएन तपाईँको, नयाँ ब्रिज छ, त्यसमा रेलिङ थिएन।
हजुर।
अनि त्यो पानी माथि सदा पानी पनि पुरा रोडसम्मै आएको थियो। अनि तपाईँको यसरी टर्न गरेर निस्किने बेलामा भाँसिएको जस्तो छ त्यहाँ, अनि त्यहाँबाट चिप्लेर कोल्टे भएर खसेको गाडी।
सडकै होला भन्ने फिल भयो होला तपाईँलाई
होइन पुलै सडक पानी अहिले
हजुर हो हो,
होइन?
नयाँ पुल छ नि त्यो, त्यो नयाँ पुलमा त्यो पुलै बगेर
पानीको सतह र सडक हजुरलाई थाहा भएन।
सेम बराबर छ, तर ब्रिज पनि सानो छ नि त त्यहाँको,
आइसक्यो
हजुर। यति बेला एउटा ट्याक्सी धोबी खोलामा बगेको छ। निरन्तर परेको पानी र एकदमै धोबी खोला भरिएर आइसकेपछि सडकमा गुडिरहेको ट्याक्सी खोलामा परेछ।
अनि त्यही भएर कोल्टेर खस्यो कि कोल्टे
माथिबाट। यो सेम यही त हो नि पुल त।
तपाईँ अनि झर्नु भएन सँगै कि के भयो?
सँगै खस्यो, मलाई पनि बगायो, मलाई बगाएर तपाईँको सही
2 किलोमिटर 1.5 किलोमिटर उहाँ त पौडी खेल्न जाने भएर झन् निस्केर चाहिँ बाहिर निस्क्यो।
तपाईँ कहाँनिर यता यो बिजुली बजार आइपुग्नुभयो कि कहाँ?
बिजुली होइन, त्यो प्रभु ब्याङ्क थाहा छ नि तपाईँलाई,
म यो प्रभु ब्याङ्क
ओहो, प्रभु ब्याङ्क।
बिजुली बजारै भनौँ न, प्रभु ब्याङ्कै अगाडि निस्क्यो भनौँ न।
हजुर हो।
त्यहाँबाट हजुर कसरी निस्किनुभयो सर? यो त एउटा अकल्पनीय।
धन्न उहाँ अलिक
मैले तपाईँको गाडी सँगसँगै बगायो,
बग्दा बग्दै अनुमान छ तपाईँलाई?
बग्दा बग्दा अनुमान भयो मलाई, म त्यहाँ साइडको सिसा फुटाएर म साइडबाट निस्केको।
तपाईँको ट्याक्सी बगाउँदै थियो, पानीभित्र हुनुहुन्थ्यो तपाईँ पनि।
हजुर हजुर हजुर। अनि
के मनमा के कुरा खेल्दो रहेछ सर त्यति बेला भन्नुहोस् त?
त्यतिखेर तपाईँको कसरी बाहिर निस्किने, अब के के भनेर सोच हुन्छ, त्यहाँबाट ढोका कसरी खोल्ने हुन्छ, त्यस्तो अनुभव त्यो फिलिङ हुन्छ तपाईँको। अनि सिसा फुटाएर साइडबाट म यसरी साइडमा यसरी निस्क्यो, निस्केर
धन्न आत्तिएन,
हजुर निस्किँदा साथ भनौँ न, निस्किँदै गर्दाखेरि त्यो ट्याक्सी चाहिँ बगेको थिएन, होल्ड भएको थियो ट्याक्सी?
तपाईँ होइन बगाउँदै थियो, बगाउँदै थियो। अनि म यसरी फुटाएर साइडबाट निस्किने बेलामा अनि यसो हेर्दाखेरि त्यो दाजुभाइहरू बाटोमा हिँड्नेहरू देखेँ, उनीहरूलाई मैले हेल्प गर्नु, मलाई हेल्प गर्नु भने उनीहरू पनि मसँग, म निस्किने बित्तिकै कति 1 किलोमिटर जति उहाँहरू पनि दौडेर अनि मलाई हेल्प गरेको।
बगाउँदै थियो, हिँड्दै थियो। त्यो प्रभु bank छ नि अहिलेको
ओ my God, भनेको त हजुरले जुन ट्याक्सीबाट फुत्त निस्किनु भयो, ट्याक्सी लग्यो, हजुर जोगिनु भयो, कहीँ
हजुर हो।
भित्रभित्र साइड
रेलिङमा समाउन पाउनुभयो कि कसरी बाँच्नुभयो तपाईँ चाहिँ?
तपाईँको रेलिङतिर त अलि हाइट भएर नभेट्ने रहेछ, तपाईँको ह्यान्डपाइप जस्तो एक ठाउँमा भेटेको थियो, त्यो त्यहाँबाट पनि चिप्लियो। अनि अलि तल त्यो प्रभु ब्याङ्कनिर आइपुगेपछि एउटा सामान्य झारको ऊ ठुटा जस्तो रहेछ, त्यहाँनिर चाहिँ मैले बल त्यो समातेर अड्किन सफल भयो। अनि उहाँहरूले मलाई उद्धार गर्नु।
तपाईँको एउटा कसैको साउको थियो कि आफ्नै थियो ट्याक्सी सर?
मेरो र भाइको साझेदारीमा थियो।
साझेदारीमा थियो।
हजुर हजुर हो,
अब जे होस् मानवीय क्षति भएन, तपाईँले एउटा नयाँ जीवन पाउनुभयो सर है।
हजुर हजुर।
त्यो जस्तो तपाईँ मदन भण्डारी मार्ग भनौँ न स्कुल कलेजबाट त्यहाँसम्म आउँदा तपाईँलाई 1-1.5 मिनट बगायो।
बढी बगायो।
1.5 किलोमिटर झरे आयो, 1.5 किलोमिटर
बढी बगायो।
त्यत्रो बगाउँदाखेरि हजुरले सायद परिवार सम्झिनु होला
आयो नि तपाईँको।
हजुर हजुर।
होइन? कसलाई सम्झिनु भयो पहिलोचोटि भन्नुहोस् त त्यति बेला
त्यो घरकै फ्यामिलीहरूले सम्झ्यो।
है? को को हुनुहुन्छ घरमा सर?
घरमा आमा बुवा अनि दाई दिदी यहाँ श्रीमती छोराछोरी पनि छ।
श्रीमती छोराछोरी?
हजुर हजुर।
घर कुन ठाउँ हजुरको?
घर मेरो चितवन।
चितवन।
हजुर
हुन्छ, अहिले हजुरलाई कहीँ हस्पिटल जानुपर्ने स्थिति छैन?
हजुर छैन अहिले छैन।
ए, त्यसपछि प्रहरीले थाहा पायो होला होइन?
हजुर प्रहरीले, हजुर हजुर प्रहरी ठ्याक्कै मलाई उद्धार गर्ने ठाउँमै प्रहरी अनि साथीहरूले खबर गर्नुभयो, अनि त्यहाँदेखि उहाँहरू त्यहीँ आउनुभयो।
हजुर। अब भेटिएला भन्ने आशा छ कि छैन हजुरलाई ट्याक्सी?
ठ्याक्क हामी दुईजना फोन गर्ने बित्तिकै ठ्याक्क एकछिन फोन आएको।
आशा चाहिँ छ भेटिन्छ।
छ है। अब यत्रो पानी यो जुन अब त्यही त हेर्नुहोस् त सर, तपाईँ पनि हजुर पनि चालक हुनुहुन्छ?
चालकै हो, हामी ट्याक्सी चालकै हो, उहाँ मेरो हाम्रो साथी हो होइन,
सबै एउटै हो
ए हजुर।
उहाँको साथी हो, हामी लगभग दाजु हो
हामी दाजुभाइ हो,
ए, पहिलेदेखि चिन्नु जान्थ्यो उहाँसँग?
होइन। एउटा हाम्रो एउटै चोकमै बस्छ, पेसेन्ट बस्छ हामी।
दाजुभाइ हो हामी, त्यसै एउटै हो क्या।
उयो
जे होस् सुन्नु न सर, यो अवस्थामा एकजना तपाईँको एकदम हितैषी मित्र जोगिनु भयो होइन यसमा?
एकदम खुसी लागेर चाहिँ हामी हाम्रो बरु गाडीको अब भन्दा ज्यानको खुसी लाग्यो हाम्रो होइन,
धेरै खुसी लाग्छ, धेरै मनदेखि।
हजुर।
त्यही खुसी लाग्यो। गाडी भन्दा अब कमाउला नकमाउला पछिको जोर आउला, ज्यान त भनेको त कमाउन सक्दैन नि हामीले, ज्यान त शरीर त होइन।
हो नि, हो हो
अब त्यो मेन कुरो त्यही खुसी लाग्यो हामीलाई चाहिँ। मेन अब ज्यान जोग्यो, अब घरमा बालबच्चा छ, परिवार छ, बाउआमा छ, सबैले।
हो। फोन गरिसक्नुभयो होला हजुरले?
हजुर दाजुभाइ
हाम्रो दाजुभाइ पनि आएको छ, उहाँको
सबै आएछ उहाँको दाजुभाइ,
मेरो
फेरि आत्तिनुहुन्छ है, कतिपय समाचारमा आउला होइन, अनि आत्तिनुहुन्छ, बरु परिवारमा भन्नु होला बेलैमा।
दाजुभाइ हामीले नि सँगै होइन भनिसक्यो।
छ, दाजुभाइ नै
यता हामी सातोबाट बस्छु, महालक्ष्मी थान
दाजुभाइ म पनि दाजुभाइ नै हो उहाँको।
ए, सरको शुभ नाम चाहिँ के हो?
मेरो चन्द्रलाल तामाङ,
ए, सरहरू उता हेटौँडाकै हो त्यसो भए? कुन जिल्लाको भन्नुभयो?
चितवन,
हेटौँडा होइन,
ए चितवनको।
चितवनको, चितवन।
ए चितवनको है।
चितवन हो। म चाहिँ गोदावरी हो, म चाहिँ यहीँ सातोबाट गोदावरी।
ए ए ल सर है, अब दुःखको विपदबाट यहाँ बस्नुभएको छ र सरहरूको साझेदारी थियो तपाईँहरूको दुईजनाको ट्याक्सी नै?
उहाँको काम छ भाइ, उहाँको
उहाँको ट्याक्सी हो, उहाँहरू दुईजना
भाइ, उहाँ दुईजना साथभन्दा
ए ल ठिक छ, दाई जोगिनु भयो, यो नै ठुलो कुरो है सर।
हो साथीहरू।
ल हस् हस्।
हस् ल।
यहाँहरूलाई ल हस् दर्शकवृन्द, हामीले देख्यौँ ट्याक्सी चालक उहाँ सर हुनुहुन्छ र उहाँ एकदम भाग्यले बाँचेको व्यक्तिमध्येको होइन, उहाँ पनि हुनुहुन्छ।
हजुर हजुर, त्यो भाग्यले बाँचे ठुलो कुरा हो त्यो।
र एकदम अब त्यत्रो ट्याक्सी त्यत्रो यति ठुलो खोला बग्दाखेरि होइन उहाँ जोगिन सक्नु भनेको त यो भाग्य त ठुलै भाग्य हो नि त, होइन र?
सम्पत्ति भनेको त भोलिपल्ट जोगिन्छ होइन, ठुलो भाग्य हो नि उसलाई, ठुलो भाग्य। हजुर
नपर्नु दुर्घटनामा परेपछि ल
हजुर,
पहिला जन्म दिएर मरण भइकन पनि बच्यो मान्छे क्या।
नयाँ है।
हो, एकदम राम्रो लाग्यो हामीलाई पनि, खुसी लाग्यो।
हजुर
त्यो ट्याक्सी भनेको चाय कमाएर गराउनु भन्दा सम्पत्ति भनेको मान्छे बच्यो भने हामीलाई मान्छे ठुलो कुरा हो क्या दिदी, सम्पत्ति हामीलाई ठुलो कुरा होइन।
ट्याक्सी होइन सम्पत्ति भनेको आज छ भोलि छैन, मान्छे।
हजुर एकदमै यहाँ सरसँग। ओहो, अनि भोजराज सर हजुरले रिपोर्टिङ सक्नुभयो?
होइन, म त भर्खरै आएको, म बस्ने यहीँ हो नि नजिकै।
ए नजिकै हुनुहुन्छ। जे होस् हजुर अहिले क्यामेरामा ड्युटीमा हुनुहुन्न।
छु अलिअलि अलिअलि छु।
ए ल ठिक छ।
हेर्दै यहाँ चाहिँ बगाएछ कि है, ट्याक्सी बगाएछ।
त्यही त हेर्नुहोस् त सर, मदन भण्डारी कलेजबाट खसेको अघिसम्म यहाँ देख्नुभएको रहेछ, सायद यो मुनि छ कि भन्ने हो, तर पनि हेर्नु न यत्रो बाबमा।
यहाँबाट लगेर गइसक्यो अरे है ट्याक्सी। कति ठुलो आएको कि है, आम्मामामा, त्यही त, यति ठुलो कत्रो बाफमा, बाफ्रे, कस्तो पावरफुल छ है।
मैले पनि धोबी खोला यति ठुलो देखेको थिइनँ अहिलेसम्म होइन। अहिले त घट्यो सर, अलिकति घट्यो हजुर। हजुर हस् thank हजुर।
कहाँबाट
यहाँबाट सर, यहाँबाट केही समय देख्नुभयो, यहाँबाट झन्डै 2 किलोमिटर माथि अनामनगर क्षेत्र भन्छ नि होइन, हो त्यताबाट।
होइन त ट्याक्सी चाहिँ कहाँबाट ल्याएर सर? ए मदन भण्डारीतिरबाट ल्यायो होला।
लोकप्रिय पत्रकार भोजराज थापा पनि यति बेला यहाँ फिल्डमा हुनुहुन्छ। यद्यपि हामीले यहाँ सुरक्षा निकायका व्यक्तित्वहरू देखिरहेका थियौँ, अहिले पुरेको छ, यहाँ कहाँनिर छ थाहा छैन, तर यति बेला यो फिल्डमा हामी यहाँ देखिरहेका छौँ।
मेरो अभिषेक कार्की।
के भएको रहेछ यहाँ सर?
खासमा म चाहिँ भर्खर आइपुगेको, घर जान लागेको। खोलाले चाहिँ ट्याक्सी यहाँ ल्याएर अड्काएको रहेछ। अड्काएको अघि चाहिँ एकछिनसम्म यहीँ थियो, 5 मिनट भयो, यताको गएको देखिएको छैन, यहीँ मुनि हुनसक्छ।
दिदीलाई थाहा छ? हजुरलाई के देख्नुभयो तपाईँले?
मान्छे निकालेर हस्पिटल लगिसक्यो।
मैले त केही पनि देखिनँ, पानी परेको थियो तल हेरेको देखेँ देखेँ ट्याक्सी देखेँ।
ट्याक्सीसम्म देख्नुभयो होला नि? हो भन्नु त तपाईँले देखेको कुरा।
मैले चाहिँ देख्दाखेरि चाहिँ अघिसम्म देख्दाखेरि पहिला सुरुमा ट्याक्सी छोपिएको थियो, पानी अलिक कम भएर ट्याक्सी देखिएको थियो। अहिले पछिको खोला बढेर आयो, फेरि बढ्यो, बढेको हुनाले चाहिँ अनि यहाँबाट चाहिँ अलिक तलतिर सरे जस्तो लाग्यो।
ए बागमतीमै मिसिएको छ कि छैन ट्याक्सी तपाईँलाई आउनुभयो
अब यो मुनि छ अथवा यहाँबाट अहिले चाहिँ मलाई लाग्छ अब बागमतीमा मिसिए जस्तो लाग्यो हजुर।
छैन होला जस्तो लाग्छ मलाई त,
किन
है?
छैन कि यहाँ दपिया जस्तो लाग्छ, दपिया
होइन त्यो, तर अहिले यो अब यस्तो रातिको समयमा उद्धार गर्नेले पनि यस्तो हेलिएर जान सक्नलाई अलिक गाह्रो छ। अब लाग्न त हामी सबैजना उद्धारकै लागि आएको हो, तर
पानी बढिरहेछ।
हजुर ए हजुर
कसरी हेलिने यो खोलामा भन्नुहोस् त। अहिले चाहिँ रातिको समयमा गाह्रो छ, अब अवस्था एकदम नाजुक भइरहेछ अहिले।
है ठिक छ। जे होस् मान्छे मानवीय क्षति भएन होइन त सर?
मानव स्थिति चाहिँ अहिले यहाँ अगाडि देखिने
यहाँ सरलाई अपडेट होला नि, मानवीय क्षति भएन नि?
मानवीय क्षति छैन।
अनि ट्याक्सी कहाँबाट के भएको रहेछ सर?
यो ट्याक्सी चाहिँ माथि हनुमान स्थानबाट चाहिँ बगाएर ल्याएको भन्ने बुझिन आएको। मलाई पनि पछि चाहिँ खबर आएर म भर्खर पछि आएको हुँ।
ए यो उता कपनतिरैबाट बगेर आएको त होइन नि ट्याक्सी? हामीले सुनेअनुसार पनि मदन भण्डारी कलेज आसपासबाट झऱ्यो भन्ने।
होइन, मलाई पनि भर्खर खबर प्राप्त भएपछि म पनि आएको। यसो विस्तृत विवरण त मलाई पनि थाहा छैन।
ए थाहा छैन है। हजुर कहाँदेखि खटिनु भएको?
म यहीँ कोटेश्वरबाट, म वरिष्ठ सचिव सुशील बाबु पोखरेल।
ओके, शुभ नाम सरको? ए हस्, thank you sir. हस्, यहाँ हामी यो रुद्रमती खोला र बागमतीको सङ्गम स्थलमा होइन, दोभानमा छौँ हामी।
हजुर दोबानमा रुद्रेश्वर मन्दिरको सँगै आएको हो यो। अहिले चाहिँ हामी जस्तो चाहिँ यो बागमती र धोबी खोला मिसेको ठाउँको हामी चाहिँ यो चाहिँ पुलमा छौँ। यसको चाहिँ यहाँ के भन्छ रोजबर स्कुलको हामी सँगैको के अरे चाहिँ पुलमा हो।
ए ए
अनि अहिले चाहिँ अब यो गाडी चाहिँ हामीलाई लाग्यो कि मलाई लाग्यो शङ्का तपाईँको यहाँबाट चाहिँ अहिले बगाएको जस्तै लाग्यो।
ल ठिक छ। यति बेला यो रातिको समयमा ट्राफिक प्रहरी, सशस्त्र प्रहरी को को हुनुहुन्छ? नेपाल प्रहरी होइन, उहाँहरू
सबैजना यहाँ
सबैजना हजुर
खट्नु भएको छ।
सबै खट्नु भएको छ।
हजुर, देखेको छु मैले ट्याक्सी देखेको।
दिदीले पनि देख्नुभयो ट्याक्सी त्यसो भए होइन?
हजुर
ल ठिक छ, मानवीय क्षति भएन छ, ठुलो कुरा होइन, त्यो ठुलो कुरा हो।
हजुर हजुर हो,
हामीले सुनेअनुसार पनि
जे भयो नि ड्राइभर बच्यो त्यही राम्रो हो कि, त्यो ठुलो कुरा हो। सम्पत्ति भनेको त भइहाल्छ नि।
त्यो हजुर हजुर। यता हामी बागमती खोला देखाउँदैछौँ दर्शकवृन्द। यति बेला उर्लिएको छ यो मध्यरातिको समयमा र एउटा ट्याक्सी यहाँ खसेको छ र ट्याक्सी बागमतीमै पुग्यो कि कहाँ पुग्यो भनेर हाम्रा साथीहरू यहाँ खोज्दै हुनुहुन्छ, सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ। सर सकिन्छ?
अब टोलीले हेरेर गएको छ होइन, अब कहीँ होला नि गरेर क्रेनसहित छ हाम्रो टोली होइन।
हजुर, क्रेनसहित हुनुहुन्छ तपाईँहरू होइन?
हजुर,
अब यो विपद एकदम बाढी आएको समय छ, उद्धारमा पनि समस्या छ।
बाढी आएको समय छ, खोला बढिरहेछ, अब रातिको समय छ। त्यस होइन, हामी सिनामङ्गलबाट आएको टोली हो।
हजुर, तपाईँहरू कहाँ हलचोकबाटै कि कहाँबाट? सिनामङ्गलबाट।
हजुर,
हस्, thank you sir. हस्, शुभ नाम सरको?
मेरो राजेन्द्र केसी, सर्कलदार राजेन्द्र केसी।
हस्, thank you. सशस्त्र प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायत सुरक्षा निकायका व्यक्तित्वहरू, स्थानीयवासी यहाँ हुनुहुन्छ। यद्यपि अब यो धोबी खोला एकदमै मुसलधारे वर्षा र सँगसँगै आएको धोबी खोलाको बाढी, तर बागमती त्यति ठुलो हामी देख्न सक्दैनौँ यहाँबाट। बागमतीले युएन पार्क छोएको छैन भन्नुको अर्थ मनोहरा खोला र बागमती खोला त्यति ठुलो बाढी आएन, तर यता जगडोल साइडमा धेरै ठुलो पानी परेर कपन साइडमा पानी परिसकेपछि धोबी खोला उर्लिन्छ। भाइले के देख्यो?
केही छैन।
देखेको छैन। अनि यता केही छ त सर? यता छैन होइन त?
ल, तपाईँ कहाँबाट आउनुभयो?
कामबाट आइरहेको थियो, हेरेको मैले मात्रै।
हजुर, के देख्नुभयो त हजुरले?
ट्याक्सी बगाएको हेरेको मात्रै त्यति हो, त्यति हो।
ट्याक्सी। ल ठिक छ, आशा गरौँ तपाईँ हामी सुरक्षित बसौँ।
दाइ कुन च्यानल हो यो?
हरेक न्युज टिभी है त।
ए हरेक न्युज च्यानल।
ल, यहाँ दर्शकवृन्द यता देखिरहेका छौँ, यो चाहिँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 र 11 को सङ्गम स्थल पर्छ, रुद्रमती खोलाको छेउ र रुद्रमतीसँगै यो जुन उता धोबी खोला अथवा रुद्रमती दुइटै नाम एउटै भन्छ, एउटै खोलाको दुईटा नाम हो। र यही खोलाबाट बगेको हामीले अघि मदन भण्डारी मार्गको नजिकै एकजना किराना पसले दिदीले भन्दै हुनुहुन्थ्यो, यहाँबाट ट्याक्सी झऱ्यो भन्दै हुनुहुन्थ्यो र सायद त्यही ट्याक्सी हुन त त्यही नै ट्याक्सी हो। अब यदि बागमतीमै पुगेको भए त यो रहेन। अब यो पानीको बहाव अनुसार छ जस्तो छैन होइन त?
छैन छैन छैन, यो पानीको बहाव एकदमै तेज रहेको छ।
सिद्धार्थ भट्टज्यू, हजुर भन्नु त।
उता माथिबाटै बगेर आएको हो। यहाँको वस्तुस्थिति बुझ्दाखेरि अब यहाँबाट त्यो बागमतीमै लग्यो होला सायद।
हजुर, तपाईँको अनुमानमा पनि तपाईँ प्राय यतै बस्ने यहाँको स्थानीय पनि हुनुभयो होइन, लामो समयदेखि हुनुहुन्छ यहाँ, भनेको अर्थ चाहिँ यो खोला धोबी खोला आजसम्म यत्रो देख्नुभएको थिएन होला?
हजुर हजुर हजुर, थिएन थिएन, यो अहिलेसम्म मैले यतिको देखाएको थिएन। योभन्दा अघिल्लो पनि 2 दिन 2 रात ननस्टप पानी परेर पनि यो बागमती बरु ठुलो आएको थियो।
हजुर
यो त यतिको मैले देखाएको थिएन। यो बागमतीभन्दा पनि आज यो ठुलो छ।
हजुर, पक्कै पनि दर्शकवृन्द हामी यो घटनास्थलमा छौँ। घटनास्थलभन्दा केही तल जुन ठाउँबाट आयो ट्याक्सी र केही समय अगाडिसम्म ट्याक्सी देख्यौँ भनेर यहाँ भन्दै हुनुहुन्थ्यो स्थानीयवासीहरूले, र अहिले भने यहाँ ट्याक्सी छैन, छैन यहाँ।
छैन अब ट्याक्सी छैन हजुर।
आशा मारे हुन्छ?
आशा अब मारे हुन्छ, हाम्रै ट्याक्सी हो।
ए ल,
ल गुरुजी उहाँले निकाल्नुभयो, गुरुजी उहाँ निकाल्नु भएको छ होइन।
कहाँ हुनुहुन्छ गुरुजी? खोइ त हेरौँ।
अब हाम्रै गुरुजी हो।
गुरुजी सकुशल हुनुहुन्छ?
ठिकै छ, अहिले राम्रो ठिकै छ।
हजुरको नाम के हो?
मेरो चाहिँ कर्म दोर्जी तामाङ हो।
ए, तपाईँकै साथीको ट्याक्सी कसरी झरेछ हजुर यो?
कर्म साथी, आफ्नै साथी हो। कसरी भन्दा माथि त्यो मदन भण्डारीको त्यो छेउमा पानी रोडैमा आइसक्यो।
हजुर हजुर,
रोडैमा आउँदा त्यहाँ बार छैन, त्यो बार नभएपछि त्यो ठ्याक्कै सडकै सडक हो, सडक होइन न, पानी भनेर त रातिको टाइममा अब त्यही त हो नि।
भनेको सडक हो कि सडक हो कि पानी हो, कन्फ्युज हुनुभयो उहाँ। रोड भनेर उहाँले स्टेरिङ बटार्नुभयो होला।
रोड भनेर बढाएर त्यहाँ रोडसम्म आइसकेछ।